श्रोताबिन नमस्कार, म प्रस्तोता भावना न्यौपाने रेडियो कार्यक्रम खाद्य बैंक उद्यमीमा हार्दिक स्वागत गर्दछौं। कार्यक्रम खाद्य बैंक उद्यमी राष्ट्रिय खाद्य बैंकको सहकार्यमा मिडिया स्कुल काठमाडौँले उत्पादन गर्दछ। यो कार्यक्रम तपाईहरूले सातै प्रदेशको विभिन्न एफएम स्टेशनहरूबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। यस कार्यक्रम खाद्य बैंक उद्यमीलाई कोशी र मधेस प्रदेशबाट सप्तकोशी एफएम 90 मेगाहर्जमा इटहरी सुनसरीबाट सुन्न सक्नुहुनेछ भने बागमती प्रदेशबाट चरीकोट दोलखाबाट रेडियो सैलुङ 92.7 मेगाहर्जबाट सुन्न सकिन्छ। यसै गरी गण्डकी प्रदेश कास्की पोखराबाट रेडियो बाराही 99.2 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यस्तै कर्णाली प्रदेशमा रेडियो सुर्खेत 90.2 मेगाहर्जमा, सुदूरपश्चिम प्रदेश धनगढी कैलालीबाट रेडियो पश्चिम टुडे एफएम 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। श्रोताबिन नमस्कार। राष्ट्रिय खाद्य बैंक लिमिटेड र मिडिया स्कुलको संयुक्त सहकार्यमा सञ्चालित खाद्य बैंक उद्यमी रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौं। म कार्यक्रम प्रस्तोता भावना न्यौपाने। आजको खाद्य बैंक उद्यमीमा हामीले खाद्य बैंक पृष्ठभूमि परिचय सहित उद्देश्यका सम्बन्धमा यस रेडियो कार्यक्रममा प्रस्तुत गर्नेछौं। साथै आरके हिल मार्टमा पाइने खाद्यान्न तथा रैथाने बालीका विशेषताहरूबारे बताउनेछौं र रेडियो कार्यक्रममा हामीले विश्व खाद्य सम्बन्धी एक जानकारी सहित राष्ट्रिय खाद्य बैंक लिमिटेडका अध्यक्ष किशोर प्रधानसँग देशको कृषि विकास, कृषि उद्यमशीलता तथा राष्ट्रिय खाद्य बैंकको कार्यक्रम बारेमा संवाद गर्नेछौं। श्रोताबिन, अब सुनौ राष्ट्रिय खाद्य बैंक लिमिटेडको परिचय तथा उद्देश्यहरू। आजको आवश्यकता परिपूर्ति गर्ने कार्यमा उल्लेखनीय भूमिका खेल्दै भविष्यका लागि खाद्य सम्प्रभुताको समर्थन गर्न दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ राष्ट्रिय खाद्य बैंक लिमिटेड स्थापना गरेको हो। 2 अर्ब कुल पुँजी भएको पब्लिक लिमिटेड कम्पनीको रूपमा पौष्टिक खाद्य सामग्रीहरूको उत्पादन, बिक्री, वितरण गर्ने गरी 7 प्रदेशमा प्रदेश कार्यालय, 77 जिल्लामा जिल्ला कार्यालय र आवश्यकता अनुसार स्थानीय निकायहरूमा कार्यालयहरू स्थापना गर्न सकिने र केन्द्रीय कार्यालय काठमाडौँमा रहने गरी मुलुकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउँदै निर्यात व्यापारमा योगदान समेत गर्ने उद्देश्यसहित यस राष्ट्रिय खाद्य बैंक लिमिटेड आफ्नो दैनिक कार्य सञ्चालन गर्दै आएको छ। कृषिका लागि आवश्यक ज्ञान, सिप, बिउ, बिजन, प्राङ्गारिक मल, दक्ष जनशक्ति, विशेषज्ञ विज्ञहरू समेत उपलब्ध गराउने उद्देश्य समेत बोकेर तपाई हामी सबैको सहभागितामा यो बैंक आफ्नो उद्देश्य प्राप्तिका लागि क्रियाशील रहेको छ। गेडागुडी, दलहन, हरियो तरकारी, फलफूल, दही, दुध, माछा, मासु, अन्डा, जडीबुटी, चिया, कफी, उखु, जौ, कोदो, धान, चामल लगायतका पौष्टिक र रैथाने खाद्यान्न सामग्रीहरूको उत्पादन र बिक्री वितरण गर्ने। राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफ्नो माध्यमबाट रैथाने बिउ बिजन र बालीनालीहरूको अध्ययन अनुसन्धान गरी संरक्षण र सम्वर्धन गर्ने, कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण र सामूहिकरण गर्दै यसको विकास र विस्तारका लागि कृषि क्षेत्रमा क्रियाशील रहेका कृषि कम्पनीहरू, कृषि सहकारीहरू, सरकारी संघ संस्थाहरू, गैर सरकारी संघ संस्थाहरूसँग सहकार्य गर्ने, उत्पादन भएका खाद्य सामग्रीहरूको वैज्ञानिक र सुरक्षित भण्डारण गरी आफ्नै बिक्री केन्द्र मार्फत होम डेलिभरी सुविधा सहित बिक्री वितरण गर्ने, बेरोजगारीहरूको अन्त्य गर्न युवाहरूलाई कृषितर्फ आकर्षित गरी कृषिलाई पर्यटनसँग जोड्ने, कम लागतमा प्राङ्गारिक मल उत्पादन उद्योग स्थापना गरी रासायनिक मललाई क्रमिक रूपले विस्थापित गर्ने, अल्पकालीन र मध्यकालीन दीर्घकालीन योजना अनुसार खाद्यान्नबाट देशलाई आत्मनिर्भर बनाउने, प्राङ्गारिक मल उद्योग सञ्चालनमा ल्याउने, बिउ बिजन र उत्पादित खाद्य सामग्रीहरू भण्डारण गर्न चिसान केन्द्रहरू सञ्चालन ल्याउने। कृषिका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनका लागि तालिम विद्यालय तथा कलेज सञ्चालन गर्ने। देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउँदै विदेशमा निर्यात गर्ने निर्यात कम्पनी सञ्चालनमा ल्याउने। खाद्यान्न सामग्रीहरूको बिक्री वितरण गर्न उपयुक्त स्थानहरूमा बिक्री केन्द्र मार्टहरू सञ्चालनमा ल्याउने। कृषिलाई पर्यटनसँग जोड्ने गरी उपयुक्त स्थानहरूमा आग्रो टुरिज्म सेन्टर सञ्चालन गर्ने। खाद्य सामग्रीहरू कुटानी, पिसानी, प्रशोधन र प्याकेजिङका लागि आवश्यक मेसिन औजार सहितका मिलहरू सञ्चालन गर्ने। भर्खरै तपाईले सुन्नुभयो राष्ट्रिय खाद्य ब्याङ्कको परिचय तथा उद्देश्यहरू। श्रोता, अबको पालोमा सुनौ राष्ट्रिय खाद्य ब्याङ्क आरकेबीएल मार्टमा पाइने स्थानीय खाद्यान्न वस्तुका मानव तथा स्वास्थ्य उपयोगी विशेषता सम्बन्धमा गरिएको चर्चा।
लोकन्थली स्थित राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडद्वारा सञ्चालित आरकेबीएल मार्टमा पाइने विभिन्न खाद्य सामग्रीको परिचयात्मक र विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ।
राष्ट्रिय खाद्य ब्याङ्कद्वारा विभिन्न प्रकारका चामलहरू उत्पादन गर्ने गरेको छ, जसमा राष्ट्रिय खाद्य ब्याङ्कको आफ्नै उत्पादन जस्तै यामिनी चामल, देउपुरी चामल, काला चामल, बासमती चामल, कालो नुनिया चामल आदि उत्पादन गर्दछ, जहाँ प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइने अर्गानिक अनादि चामल आदि पाइन्छ। चामलमा पौष्टिक दैनिक आहारको अंशको रूपमा फलाम र भिटामिन बी अनादिको चामलमा उपलब्ध हुन्छ। अनादि चामल राम्रो गुणस्तरको चामललाई ग्रेड गरिएको छ।
ब्ल्याक राइसमा आइरन र फाइबरको राम्रो स्रोत रहनुका साथै प्रोटिनको मात्रा सबैभन्दा बढी हुने चामलको प्रजाति हो। त्यसैगरी एन्टिअक्सिडेन्टको राम्रो स्रोत, जसको कारण अल्जाइमर जस्ता दीर्घ रोगको जोखिमलाई कम गर्दछ।
ब्याङ्कमा शुद्ध तोरी तेल, चुक अमिलो पनि उपलब्ध हुन्छ। ओमेगा 3 फ्याटी एसिड हुन्छ। यसले अक्सिडेटिभ तनाव र सुजन कम गर्छ। तेलको चिसोबाट लाग्ने रोगहरूको उपचारको लागि प्राकृतिक उपचार गर्न सकिन्छ। खाद्य ब्याङ्कमा उपलब्ध तेलले हृदय रोगको जोखिम कम, छाला र कपाल स्वास्थ्य प्रवर्धनका रूपमा प्रयोग गर्न सकिन्छ। यसले क्यान्सर कोशिकाहरूको वृद्धिलाई सुस्त बनाउँछ। साथै यहाँ पाइने चुक अमिलोले पाचनमा मद्दत गर्नुका साथै ह्याङओभर र घाँटीको उपचारमा प्रयोग गर्न सकिन्छ। यसैगरी चुकले पिसाब सम्बन्धी समस्या, पत्थरी र कम गर्छ। चुक अमिलोलाई अचार र चटनीको रूपमा व्यापक रूपमा प्रयोग गर्न सकिन्छ।
राष्ट्रिय खाद्य ब्याङ्क मार्टमा पाइने लोकल तथा रैथाने खाद्य सामग्रीहरूको समूहका खैरो भटमास, घिउ, बेसार, मह, मस्याङ आदि पाइन्छ।
मानिसको लागि वनस्पति प्रोटिनको सबैभन्दा उत्तम स्रोत खैरो भटमास हो। क्याल्सियम, फाइबर, पोटासियम, तामा, म्याङ्गनिज र ओमेगा 3 र ओमेगा 6 जसका पोली स्ट्रोकको जोखिम कम गर्नुका साथै यसमा कोलेस्ट्रोलको मात्रा कम हुनाले मुटुका लागि उत्कृष्ट हुन्छ। यसले मानव शरीरको हड्डीमा क्याल्सियमको मात्रा वृद्धि गर्न मद्दत गर्दछ।
घिउ रिफाइन्ड तेल भन्दा राम्रो मानव हृदय स्वास्थ्य राख्नको लागि राम्रो मानिन्छ। बोसो घुलनशील भिटामिन समावेश गर्नाले वजन घटाउन मद्दत गर्दछ। यो ऊर्जाको राम्रो स्रोत, राम्रो सबै प्रकारका छालाको हेरचाहको लागि यहाँ उपलब्ध घिउमा रोग निको पार्ने गुणहरू हुन्।
एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट गुणहरू पाइने बेसार खाद्य ब्याङ्क मार्टमा उपलब्ध रहन्छन्। यहाँ पाइने बेसारमा मस्तिष्क हर्मोनको स्तर बढाउने, हृदय रोगको जोखिम कम गर्ने, क्यान्सर रोक्न मद्दत गर्ने, अल्जाइमर रोगको र जोर्नी दुखाइ कम गर्ने काम यहाँ उपलब्ध बेसारले गर्दछन्। साथै बेसार छालाको लागि राम्रो एन्टी एजिङ गुण भएको हुन्छ।
खाद्य ब्याङ्क मार्टमा युक्त मह पाइन्छ। महमा प्राकृतिक दिने भिटामिन र खनिजहरू पाइन्छ। यहाँ एन्टिअक्सिडेन्ट समावेश गर्दछ जसले टाइप 2 मधुमेह, हृदय रोग विरुद्ध काम गर्दछ। महले रगतमा बोसोको स्तर सुधार।
गर्दछ र स्वास्थ्य कोशिकाहरूको मृत्युलाई रोक्छ। यसलाई घाउ र जलेको निको पार्न र खोकीको उपचारको लागि प्रयोग गर्न सकिन्छ।
ओमेगा 3 र 6 को सबैभन्दा धनी बिरुवामा आधारित स्रोत भाङ्गो हो। यसले रक्तचाप कम र रगत शुद्ध बनाउँछ। प्रशस्त मात्रामा पाचन योग्य प्रोटिन पाइन्छ। यसैगरी भाङ्गोको तेल गठियाको दुखाइमा फाइदाजनक हुन्छ। तेलको प्रयोगले छालालाई पनि लाभदायक छ।
खाद्य ब्याङ्क मार्टमा पाइने मस्याङ सिमी बालबालिका तथा वृद्ध वृद्धका लागि निकै उपयोगी हुन्छ। यो सामान्यतया पहाडी क्षेत्रमा पाइन्छ। प्रोटिन र अमिनो एसिडको मात्रा धेरै भएका यो दालको उत्कृष्ट प्रजाति मध्ये एक हो।
यसैगरी अन्य खाद्य सामग्री जस्तै कालो दाल, मसुम्रो, रहर दाल, आलस, अमिलो चुक, बिरे, खैरो भटमास, कालो मास, टिमुर, खुर्सानी, च्याख्ला, सावित्री धान र चामल, मेलम्ची जिरो मसिनो चामल, सावा मन्सुरी, जेठो बुढो चामल, काला नामक चामल, बासमती चामल, घिउपुरी चामल आदि पनि यस मार्टमा बिक्री हुन्छ। घरायसी भान्सामा प्रयोग हुने नाङ्लो, चो डालो आदि खरिद गर्न इच्छुक व्यक्ति सम्पर्क ठेगानामा सम्पर्क गर्न अनुरोध गर्दछौँ। राष्ट्रिय खाद्य bank limited, phone number 0159068590682 0, email address राष्ट्रिय खाद्य bank limited@gmail.com।
श्रोतावृन्द, अब सुनौ विश्व खाद्य दिवस सम्बन्धी एक जानकारी। खाद्यका लागि कृषि अभियानले विगतका वर्षहरूमा जस्तै खानाका लागि खेतीपातीका महत्वपूर्ण सवालहरूमा संवाद तथा अन्तर्क्रिया प्रविधि विविध कार्यक्रमहरू सहित यस वर्ष खाद्य दिवस मनाउने गरेको छ। विश्वभरका रहेका कुल जनसंख्याको प्रत्येक 11 जना मध्ये 1 जना भोकै रहने वर्तमान अवस्था खाद्य दिवस र यसले दिने सन्देश महत्वपूर्ण रहने हाम्रो विश्वास रहेको छ। पछिल्लो समयमा प्रकृतिको अत्याधिक दोहनले निम्ताएका संकटको सामना गर्दै विश्व शिखर सम्मेलनहरूमा खाना र खेतीपाती साझा चासोको विषय भएको कुरा गरिँदै आएको छ। यसका साथै अन्तर्राष्ट्रिय रूपमै अहिलेको कृत्रिम रसायन, हार्मोन, विषादी, प्लास्टिक र खनिज इन्धनमा आधारित व्यापारिक उत्पादनले भविष्यमा खानाको सुनिश्चितता नगर्ने कुरा स्वीकार गरेको अवस्था छ। यसैबीच सन् 2015मा भएको संयुक्त राष्ट्र संघको दिगो विकास सम्मेलनले आगामी 15 वर्षभित्र विश्व भोकमरी अन्त्य गर्न शून्य भोक अभियान चलाउने प्रतिबद्धता व्यक्त गर्यो र खाना र खेतीपातीको उत्पादन र वितरणलाई साझा दायित्वको रूपमा विश्वव्यापी बनाइयो। त्यस यता खाद्य अधिकार र खाद्य सुरक्षा विश्व समुदायको मुख्य प्राथमिकता रहेको कुरा स्वीकार गर्दै यसको सम्बोधन गर्न तद अनुकूल अन्तर्राष्ट्रिय राष्ट्रिय नीतिहरू तर्जुमा गर्दै खाद्य तथा कृषि प्रणालीको सुधारका विभिन्न प्रयत्नहरू भइरहेका छन्। यसै पृष्ठभूमिमा खाद्य अधिकार उन्नत भविष्यको आधार भन्ने नारा सहित मनाउन लागेको विश्व खाद्य दिवस हाम्रा लागि सान्दर्भिक र महत्वपूर्ण रहेको छ। यस प्रसङ्गमा हामी नेपाली सबै भोको नरहने, पर्याप्त खाना पाउने, आधारभूत खाद्य अधिकार सुनिश्चित गर्दै जलवायु परिवर्तन, माटो, पर्यावरण, मानव स्वास्थ्य, आम्दानी र जीवनयापनका आधारभूत समस्याहरू सम्बोधन गर्नुपर्ने छ। यी सबै समस्याको सम्बोधन गर्दै आम नागरिकले विषरहित पोसिलो खाना उत्पादन गर्न, खाना पाउने र अधिकार सुनिश्चित गर्न हावापानी, माटो र समग्र प्रकृति जीवन्त राख्ने कुरा सर्वाधिक महत्वपूर्ण छ। यो वास्तविकता आत्मसात गर्दै हाम्रो खाना र खेतीपातीको परम्परागत बाटो फेर्ने पर्ने आवश्यकता रहेको छ। विडम्बना, हाम्रो सरकारले 10 वर्षमा देशको खेती प्रणाली जैविक बनाउने बृहत र साहसी राजनीतिक प्रतिज्ञा गरे पनि सरकारी नीति तथा कार्यक्रममा त्यसको छनक समेत पर्न सकेको छैन। संविधानले अधिकार प्रत्याभूत गरे पनि प्रदेश र पालिकाहरूले समेत यस दिशामा धेरै उत्साह देखाउन सकेको छैनन्। परिणामात्मक एकातिर हाम्रो स्थानीय उत्पादन आवश्यक रूपमा बढ्न सकेको छैन भने अर्कोतिर विषाक्त कृषि उपजहरूमा परनिर्भर हुन परेको छ। यो सँगै नसर्ने दीर्घरोग घर घरमा फैलिरहेको छ, जसले मनोवैज्ञानिक तथा आर्थिक संकटहरू बढाउँदै समाजलाई झनै आक्रान्त बनाएको छ।
कृत्रिम रसायन र विषादी रहित खेतीपाती र खानाको बन्दोबस्त गर्ने प्रयत्न नगरे यस्ता विकराल समस्याहरूको उपयुक्त समाधान ननिस्किने कुरा सबैले आत्मसात गर्न आवश्यक छ। अबको लागि किसानलाई केन्द्रमा राखेर नेपालको स्थानीय विशेषतामा आधारित प्रकृति सम्मत खेती प्रणाली समाधानको एकमात्र बाटो हो। यसको अर्को उपयुक्त विकल्प हुँदैन, देखिँदैन। त्यसर्थ यो कुराको आत्मसात गरेर मात्र नेपालको दिगो खाद्य तथा कृषि प्रणालीको विकास गर्न सक्ने कुरालाई पूर्ण स्मरण गर्दै सबै तहका सरकार, नागरिक समाज, संचार जगत र सम्पूर्ण किसान समुदायलाई यो अभियान जुट्न आह्वान गर्दै जीवन र जगत बचाउने यो अभियानमा एकबद्ध हुन समेत आग्रह गर्दछौं। अन्त्यमा हामी यो अवसरलाई स्वास्थ्य र पोषणयुक्त खानेकुरा खान पाउने नैसर्गिक अधिकारका लागि खाद्य कृषि भूमि लगायत जीवनयापनका प्राथमिक आधार तथा अन्य प्राकृतिक स्रोतमाथि किसान समुदाय, खास गरी महिला, दलित, आदिवासी, जनजाति र विपन्न समूहहरूको न्यायिक हक स्थापित गर्न प्रतिबद्ध हुने अवसरको रूपमा लिन चाहन्छौँ। सधैँ जस्तै हामी सबैको खानाको जोहो गर्न खेतबारीदेखि भान्सासम्म दिनरात खट्ने सम्पूर्ण जनसमुदाय, विशेष गरी महिलाहरूको विवेकपूर्ण मेहनतको हामी हकदार गर्दछौँ। हामीले चाहेमा घातक रासायनिक विषादी रहित खेतीपातीबाट मुक्त र पोषणयुक्त खाना सबै र सधैँका लागि उपलब्ध गराउन सक्छौँ भन्ने कुरामा दृढ अठोट लिन र निरन्तर प्रयासरत रही सबैमा प्रेरणा जागोस् भन्न चाहन्छौँ। श्रोतावृन्द, अब सुनौ राष्ट्रिय खाद्य बैंक लिमिटेडका अध्यक्ष किशोर प्रधानसँग नेपालको कृषि उद्यम, खाद्य सुरक्षा, युवालाई कृषिमा रोजगारी सम्बन्धी विषयवस्तुमा केन्द्रित भई गरेको संवाद। राष्ट्रिय खाद्य बैंक लिमिटेडका अध्यक्ष किशोर प्रधानसँग
सरलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद बहिनी।
राष्ट्रिय खाद्य ब्याङ्कलाई परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ र यसमा भइरहेका कार्यहरूको बारेमा हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
राष्ट्रिय खाद्य बैंक भनेको नेपालको पहिलो चाहिँ फुड ब्याङ्कको रूपमा हामीले यसलाई स्थापित गरेका हौँ।
हजुर।
यसमा स्थापित गर्नमा हाम्रा संस्थापक अध्यक्ष शङ्कर नापकोटीको ठुलो हात छ। अब हामीले नेपालमा भएका खाद्यान्नहरूलाई कसरी चाहिँ क्याटेगोराइज गरेर र यसको चाहिँ व्यवस्थित गरेर यसको उद्देश्य जुन छ किसानको बालीदेखि लिएर उपभोक्ताको थालीसम्म जुन उद्देश्य छ त्यो उद्देश्य परिपूर्ति गर्ने चाहिँ हाम्रो मेन मोटोलाई चाहिँ हामीले यसलाई फोकस गरेर अगाडि बढ्ने प्रयास गरेका छौँ।
त्यो पढाएर पनि छैन। हार्दिक स्वागत गर्दछौँ, त्यो पनि छैन भने त्यो पुरै भएको छ कि क्या हो? हार्दिक स्वागत छ। होइन त, हो नि। के तरकारीको आयो होइन, कहाँबाट आयो? मधुबाट आयो।
अब समय र सापेक्ष देशको परिस्थिति अनुसारले चाहिँ हामीले हाम्रो सङ्घर्षमय अवस्था आइरहेको छ।
के व्यवहार भइरहेछ, के व्यवहार भइरहेछ? फेरि एकचोटि गर्नु। यो के आयो?
उहाँले पनि यो निर्वाचन 21 गते गर्छु भन्नु त्यसलाई चाहिँ 21 गते गराएरै छोड्नुपर्छ मेरो भनाइमा। त्यो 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 हो सङ्कल्प।
हजुर।
सङ्कल्प यो होइन कि मैले भनिदिएँ तर भएन भन्ने होइन। सङ्कल्प लिए सङ्कल्प पुरा गर्ने चाहिँ तयारीको साथमा सङ्कल्प पुरा गर्यो भने हाम्रो प्रधानमन्त्रीजीको इज्जत पनि, हाम्रो सबै मन्त्री परिषदको इज्जत पनि, प्रतिष्ठा पनि बढ्छ र जेनजीको सपना पनि साकार हुन्छ, चाहे जो सरकार आओस्।
हजुर।
अनि त्यो सरकारलाई चाहिँ दिशागत रूपमा चाहिँ कृषि र वनमा चाहिँ बढी ध्यान दियोस् भन्ने चाहिँ मेरो चाहिँ शुभकामना अथवा मेरो चाहिँ रिक्वेस्टै हुन्छ।
नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर अधिकांश खेतीयोग्य जमिनहरू चाहिँ बाँझो रहेको छ। यो चाहिँ के कारणले होला जस्तो लाग्छ? र यसरी खाद्य उत्पादित वस्तुहरू चाहिँ घट्दै जानु र देशलाई एक प्रकारले आर्थिक सङ्कट निम्ताएको जस्तो लाग्दैन हजुरलाई?
मलाई केही पनि कारण होइन भने एउटा कुरा के छ भने कृषि प्रधान देश थियो।
हजुर हजुर
Once upon time there is a king वाला यो कृषि प्रधान देश थियो भनेर लेख्नुहुन्छ, थियो भनेर होइन।
हजुर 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 हजुर
भन्ने बेलामा यिनीहरूले आफ्नो बजेटमा सधैँ कृषि प्रधान देश भन्छ, तर कृषिको लागि के गरेको छ त्यो सोच्नुहोस् न सरकारसँग, 63 सालदेखि अहिलेसम्म आएको सरकारसँग, चाहे माओवादीको आएको होस्, चाहे कङ्ग्रेस सरकारको आएको होस्, चाहे चाहिँ एमालेको आएको होस्, कसैले पनि केही गरेन।
हजुर।
त्यस कारणले कसैले पनि केही नगरेको हुनाले चाहिँ आज सम्पूर्ण अवस्था यो पैदा भयो नि। कृषिको जमिनहरू सुक्खा छ, बाँझो छ। तपाईँ हेर्नुहोस् त, जानुहोस् तराईमा जानुहोस्, पहाडमा जानुहोस्, सबै मान्छे पहाडको जमिनमा पनि त उब्जनी छन्, थियो नि, खोइ त।
तिनीहरू तल झरिरहेछ। यहाँ तपाईँको उब्जनी जमिनलाई मान्छेले छोडेर विदेशमा त पलायन भएको छ, काम गर्ने सब सकियो। यो सम्पूर्ण कुरा के हो भने सरकारको निकम्मापन। जो पनि सरकारमा बसे उसले राम्रो तरिका, हामी के देशको जनतालाई बेच्न आएको कि हामी देशको जनतालाई यही रोजगारी दिएर यहाँ उन्नति गराउने हाम्रो सोच हो। यहाँ के भयो भने तपाईँलाई अब मान्छे पठाउने भयो विदेश, कमिसन सजिलै आयो, मेहनत त गर्नु परेन। त्यो कारणले गर्दाखेरि हाम्रो देश चाहिँ कृषि प्रधान देश हुन सकेन। कृषि प्रधान देश भनेको थियो जहिले जब हामीले।
श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खाद्य बैंक, उद्यमी, चाबिल, काठमाडौँ। हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ mediaschool2010@gmail.com। र तपाईहरूले घर छेउमा सुनिरहनु भएको रेडियो स्टेशनबाट पनि हामीलाई सम्पर्क गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम खाद्य बैंक उद्यमी यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि रेडियो कार्यक्रम खाद्य बैंक उद्यमीका उत्पादन टोलीमा मिडिया स्कुलका संयोजक कुलचन्द्र सिलवाल, म कार्यक्रम प्रस्तोता भावना नेउपाने सहित प्राविधिक सहयोगी विशाल केरुङ मिलिम्बुलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा पुनः तपाईँ र हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हस् बिदा दिनुहोस्। नमस्कार।